हजारौँ क्यान्सर पीडित छन्, क्यान्सरले थलिएको सिस्डोलवासीलाई न्याय चाहिँ बालेनले दिने कि अहिलेको प्रधानमन्त्री केपी ओलीले दिने?
केपीले दिने।
विवाद कहाँ ठोक्ने? उहाँ सत्सङ्गमा लाने हामी, हामीलाई ठाउँ नै त्यही बेला चोकमा माछापुखुरीमै जान्छ। ल जसको भन्नुहोस् तपाईँले, माछापुखुरीमै जान्छ, अरू ठाउँ जाँदैन, अरू ठाउँ जाँदैन हामीलाई। माछापुखुरी कसरी पुर्खादेखिको बाजे बाजेको
त्यो त सम्बन्धित ठाउँ।
गएनौँ हामी बाइपास, गएनौँ माछा पोखरी। हामीले बेच्दा पनि बेचिनौँ, 10-12 दिनसम्म गएनौँ। 10-12 दिनपछि कार लिएर आउनु अनि बेच्न पाउनुहुन्छ भनेर महानगरले भन्यो। हामी कार लिएर जाँदाखेरि त्यहाँ बस्न दियो, तर व्यवस्थित थिएन। हामीलाई कोर दिन्छु, चिना कोर दिन्छु भन्यो, त्यो पनि केही भएन।
कगनी 1 2 3 भनु न, हाम्रो दुनी बेसी एक, त्यति जम्मा त्यतिलाई व्यवस्थापन गर्न सक्दैन। संसारलाई भनौँ न, एउटा 77 जिल्लामा तपाईँको व्यवस्थित छ। हाम्रो खोइ फोहोर चाहिँ तपाईँको यो जुन भनौँ न यो काठमाडौँ, भक्तपुर, ललितपुर ल्याउने, यहाँ ल्याएर खनाउने उनीहरूले सक्दैन।
हेरेर बस्नु सबैजना भन्छ हामीलाई, अनि हामी कार बोकेर हिँडे, अनि हामी कार बोकेर बस्छ नि त्यहाँ बस्नु दिँदैन कि अरूले हामीलाई।
जनतालाई वार्ताकै माध्यमबाट एउटा टिम बनाऊ, किसानको पक्षबाट कतिजना बस्ने, हामी सम्बन्धित जस्तै पूर्व वडाध्यक्षहरू, त्यसपछि दलीय संयन्त्रका साथीहरू हुनुहुन्छ, सबै साथीहरू बसेर यसको चाहिँ निष्कर्ष भनेको वार्ताबाट नै हो, छलफलबाट नै हो यसको चाहिँ समस्या समाधान गर्ने।
16 नम्बरमा छाप हान्न जानु भनेको थियो, 16 नम्बरले छाप हान्दिन स्वीकार गरेन, हामीलाई पठाइदियो त्यतिकै।
वर्ष चाहिँ
अङ्कल कता हिँड्नुभयो?
म अहिले रसुवा जान लागेँ।
रसुवा? हजुरको घरै रसुवा कि?
मेरो घर रसुवै हो, अहिले ड्युटीबाट आएको।
आउँदा आउँदै गुनगुनाउनु भयो, यहाँ त आज खाली रहेछ, रोड सफा रहेछ।
हजुर,
होइन? यहाँ त महानगरपालिकाले किसान कृषकहरूलाई उठाएको अवस्था कस्तो लाग्छ?
हो। अब किसानलाई पनि अलिकति मार्केट ठाउँ जग्गा चाहिँ अब उपलब्ध राज्यले गर्नुपर्ने नै छ होइन। यो यत्र किसान थोरै दिनु छैन, तिनलाई एउटा मार्केट चाहिँ एउटा कहाँ दिने हो, कसरी जग्गा कहाँ उपलब्ध गर्ने हो, तिनलाई एउटा ठाउँ दिएर चाहिँ अब तरकारी पनि नभइकन जनता पनि पालिँदैन, खानै परेको जहाँ गए पनि। त्यो चाहिँ भन्ने मेरो भनाइ छ।
दिएन भने त सरकारले कि त हेर्नु पर्यो जनतालाई, होइन? ल तिमीहरू किसान गर्नु पर्दैन, खेती गर्नु पर्दैन, हामी हेर्छौँ भनेर चाहिँ गर्नु पर्यो। होइन भने त दैनिक उब्जाएको तरकारी त हामीले बेच्ने कहाँ भन्दाखेरि माछा पोखरी हो। त्योभन्दा किन भन्दाखेरि आज मात्र होइन नि त, त्यो त हाम्रो बाउबाजेदेखि हामी नजिक भएको कारणले हामी त्यहीँ सधैँ लगेर बेचिरहेछौँ होइन। तर आज आएर चाहिँ तपाईँको अब त्यहाँ हुल भयो, त्यो हुल हामीले गरे होइन नि त, होइन नि त। हामी त तपाईँको 2 घन्टा बस्छौँ त्यहाँ, तर त्यहाँ त कहाँ छ, कहाँ कहाँको मान्छे आएर त्यहाँ दसौँ घन्टासम्म चाहिँ तरकारी बेच्ने उनीहरू होइन। हामी त अब के छ र, हाम्रो दैनिकको त त्यही सागपात अलिअलि छ, थोरै थोरै छ। अब होला कोही साथीभाइले अब व्यावसायिक रूपमा गर्नुभयो त गर्छ त, राज्यले जागिर दिन सकेन, रोजगार दिन नसकेपछि अनि कहाँ जान्छ त? के अब यिनीहरूलाई पनि फेरि विदेशै जाऊ भने त त्यो हाम्रो मान्यता छैन। उहाँ हाम्रो त्योप्रति हाम्रो कुनै पनि चिन्ता छैन।
वास्तै दिएन, वास्तै गर्न।
200 रुपियाँ पैसा तिरेको के काम? यो कार्ड बनाएको के काम? पैसा यो
कामै भएन नि, यो कार्ड बनाएको के काम हो? पैसा
नर्मली तपाईँको 600-700 रुपियाँ खर्च जान्छ।
गयो गयो गयो।
मेहनत त 2 दिनको काम कति दिन? 2 दिन
2 दिन हिँड्नुपर्छ यो कार्ड लिनलाई।
बनाउनु जानु पर्यो, लिन जानु पर्यो।
गर्नु हामीले केही खोजेको होइन। अस्तिसम्म हामीलाई कार्ड बनाऊ भन्यो, कार्ड बनाए। कार्ड बनाइसकेपछि तपाईँको के अरे त्यो के अरे एक लाइन राख्ने, त्यो कार्ड चेक गरेर सबै र राखेर बेच्न दिने कुरो भयो। अहिले नगर प्रहरी आज हजारजना जति के अरे खटाएर तपाईँको पुरै नै के अरे कर्फ्यू लगाएर त्यो के अरे मान्छे हटाइरहेको छ।
दर्शकबिन, हामी यतिखेर ककनी गाउँपालिका वडा नम्बर 1 मा छौँ र यहाँ किसानहरूले आफ्नो तरकारीहरू सडकमा खनाएर आन्दोलन गरिएको अवस्था छ र हामीले हेर्न सक्छौँ हाम्रो माग पुरा भएन, नभएसम्म फोहोर बन्द हुन्छ भनेर लेखिएको हामीले देख्न सक्छौँ र यहाँ तरकारीहरू पनि देख्न सक्छौँ। यहाँ किसानहरू निकै आक्रोशित भएर फोहोर बन्द गरिएको अवस्था छ। आखिर यहाँको के भएर यसरी तरकारी सडकमा खनाइएको हो र किन फोहोर बन्द गरिएको हो भनेर हामीले पक्कै पनि सोध्नेछौँ। यहाँ एकजना आमा हुनुहुन्छ। नमस्कार।
नमस्कार। के भन्ने?
भएर चिच्याउनु?
के भएर तपाईँले यो फोहोर रोक्नु भएको नि?
हामीले रोकेको
तरकारी किन रोक्नु भएको? तिमीहरूको फोहोर पनि हामी पठाउँदैनौँ, त्यही हो।
किन त्यसरी फोहोर रोक्नु?
फोहोर रोक्नु नि, रोकिहाल्ने जसकै भन्छ तपाईँले यो फोहोर चाहिँ पठाउनै पर्दैन। किन तिमीहरूले किन रोक्यो हाम्रो चाहिँ?
हाम्रो चाहिँ हाम्रो तरकारी किन
हाम्रो तरकारी चाहिँ किन रोकेको?
हामीले रोकेको होइन, नगर प्रहरीले रोकेको।
नगरपालिका होस् कि बगरपालिका होस् कि पुलिसको बाबु होस् कि
नगर प्रहरी होस् जुनसुकै हामी
खोल्दैन अब।
तपाईँहरूको चाहिँ सुन्ने हाम्रो चाहिँ त्यो पाट
माछा पोखरी बजार
माछापोखरी बजारमा बेच्थ्यो हामीले आज होइन तपाईँको त्यहाँ
माछापुखुरी कसको? ए माछापुखुरी कसको? तपाईँहरूको माटो हो बालाजु, तपाईँहरूको माटो हो। हामीले नल्याए भने के खाने, के लाने, के खाने? हाम्रो नल्याए भने के खाने भने तपाईँहरूले के खाने? ल भन्नु, हामी पनि कुरा गर्छौँ।
अब के गर्नु पर्यो? के
के गर्नु पर्यो? तपाईँलाई हामीले कसरी रोक्यो, हामीलाई रोक्नु पाउँदैन। हामी फेरिसँग हिँड्नु पाउने गरी कुरा गर्ने। फेरि
महानगरले व्यवस्थित
हामीले तरकारी नल्याए भने के खाने भाइहरूले? पात खाने, पात बनगोल पाती ल्याएर टुक्रो टुक्रो पकाएर खाने छ काम। कुरा गर्नलाई पनि लाजै भनौँ, के कुरा गर्नु भएको त्यो? बालाजीहरूले के गर्नु सक्दैन, न्याम गर्ने तपाईँहरूको मात्रै छ, हाम्रो पनि छ अधिकार अलिअलि।
सुन न, तरकारी दिएको छ तर व्यवस्थित ठाउँमा तोकेको
व्यवस्था कहाँ ठोक्ने? उहाँ सत्सङ्गमा लाने हामी,
होला।
हामीलाई ठाउँ नै त्यही बेला चोकमा माछापुखुरीमै जान्छ। ल जसको भन्नुहोस् तपाईँले, माछापुखुरीमै जान्छ, अरू ठाउँ जाँदैन, अरू ठाउँ जाँदैन हामीलाई।
पहिलादेखि त्यही त्यही चाहिँ
माछापुखुरी कसरी पुर्खादेखिको बाजे बाजेको
त्यो त सम्बन्धित ठाउँमा निवेदन गर्नुपर्छ, एउटा सङ्घर्ष समिति बनाएर ठाउँमा पुर्याउनु पर्छ।
पालोदेखि बेच्यो उही ठाउँमा के नियम गर्ने?
यसरी सडकै अवरोध गरेर न्याय पाउला नि त।
व्यापारीलाई रोक्नु, हामी किसानलाई चाहिँ नरोक्नु।
न्याय नपाएसम्म फोहोर भन्नु, हामी फोहोर मागेको छ,
न्याय नपाएसम्म फोहोर बन्न कुराहरू छैन, अरू इलो होइन।
नगर प्रहरी अघि हामीले तरकारी बेच्न दिएन चाहिँ
फोहोर चाहिँदैन, तरकारी बेच्दैन।
हामी तरकारी बेच्नुभन्दा पहिला होइन चाहिँ पुलिस धेरै छ यार।
बाटो सबै चाहिन्छ कि चाहिँदैन?
हामीलाई फोहोर
तपाईँ युवा अहिले चाहिँ सामाजिक सञ्जालमा निकै चर्चित व्यक्तित्व अर्थात् बालेन्द्र शाह निकै राम्रो व्यक्ति भनेर चुलिरहेको अवस्थामा तपाईँले बालेन्द्र शाहको यो कामलाई अवरोध गर्न त खोज्नु भएको होइन?
हजुर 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 अवरोध गर्नु हामीले केही खोजेको होइन। अस्तिसम्म हामीलाई कार्ड बनाऊ भन्यो, कार्ड बनाए। कार्ड बनाइसकेपछि तपाईँको के अरे त्यो के अरे एक लाइन राख्ने, त्यो कार्ड चेक गरेर सबै र राखेर बेच्न दिने कुरो भयो। अहिले नगर प्रहरी आज हजारजना जति के अरे खटाएर तपाईँको पुरै नै के अरे कर्फ्यू लगाएर त्यो के अरे मान्छे हटाइरहेको छ।
कारण
मान्छे कारण भनेको के अरे माछा पर्ने तरकारी बेच्न पाउँदैन अरे, रोडमा पाउँदैन अरे।
किन तपाईँहरूले?
अनि हामीले चाहिँ 20 वर्षदेखि त्यो फोहोर के अरे जन्मियादेखि के अरे त्यो फोहोर सुँगेर बसिरहनु पर्ने। हामीले जब यहाँ के अरे खेतमा फलाएको तरकारी बेच्न नपाउने
20 वर्षदेखि फोहोर सुँगाइरहेको सुँग्न यहाँका स्थानीयहरू चाहिँ तयार, तर केही समय 2 घन्टाको लागि माछा पोखरीमा फोहोर गर्दाखेरि र बालेन्द्र शाहलाई पोल्यो।
पोल्यो, तर दिएन। कारण हामीलाई थाहा भएन। उसको काठमाडौँ हो, त्यो त काठमाडौँ चाहिँ सफा गर्नुपर्ने, तर हामीले फोहोर सुँगेर बसिरहेको छौँ, तर हामीले यहीँ फलेको के अरे तरकारी बेच्न पाएनौँ आज।
महानगरपालिकाले तोकेको स्थान छ, व्यवस्थित छ, हामीले नबेच्नु भनेको होइन, होइन? हामीले चाहिँ निश्चित ठाउँ तोकेर चाहिँ बेच्नुहोस्, अर्थात् त्यहाँका ठेट किसानहरू हुनु पर्यो। एउटा घरलाई 5वटा 10वटा कार बनाइदिएको छ भनेर चाहिँ आएको छ। यो समस्या चुलिनुको कारण त कार्ड रहेछ नि त।
हो, मेन कुरा कार्डले गर्दा समस्या भएको। महानगरपालिकाले नै कार्ड बनाऊ भन्यो, कार्ड बनाइसकेपछि हामी तपाईँहरूलाई सम्बन्धित ठाउँमा राखेर तपाईँ एक लाइन
एक एकजना प्रश्न
तपाईँ हाम्रो
बजारभित्र गयो भने बजारको मान्छेले
तपाईँ हाम्रो माग पुरा गर्नलाई इन्टरभ्यू लिन आयो कि हामीलाई उल्टै लाठी हान्नु 100जना 300जना आउँछ अरे, के उल्टो उल्टो क्वेसन सोध्नुहुन्छ तपाईँहरू?
आयो भने के गर्ने?
आयो भने हामी मर्न चाहन्छौँ, यो त्यो आओस् न।
हामी गल्ती नगरेर कसैसँग डराउँदैन, त्यति हो। हामी गल्ती नगरेर हामी डराउँदैन, हामी कोहीसँग डराउँदैन, हामी गल्ती गरेको डराउँदैन।
मैले भन्न खोजेको पहिला पनि आन्दोलन भयो, प्रहरी दमनबाट चाहिँ यो बाटो खुलाइन्छ, तपाईँहरू पनि मागमा हुनुहुन्छ। भोलि तपाईँहरूको केही व्यक्तिहरूसँग सहमति भएर फोहोर खुलायो भने तपाईँहरू चुपचाप बस्नुहुन्छ।
हाम्रो
माग पुरा नभइकन
माग भन्नाले तरकारी बेच्न पाउने मागभन्दा अरू माग पुरा हुन्छ,
अरू केमा
अरू पनि तपाईँहरूको लिडर हुन्छ, अर्थात् तपाईँहरूको
हाम्रो कोही पनि लिडर छैन, हामी किसान हो,
हामी सबै लिडर हो, किसानै हो,
जम्मै किसान हो, लिडर कोही छैन।
नदिने महानगर भनौँ अथवा बालेन शाहको अब टोलीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश?
उहाँहरूको फोहोर यहाँ ल्याएर खनाउनु भएन, त्यति हो।
व्यवस्थापन गर्न सक्छ, कागती गाउँको तरकारीको व्यवस्थापन गर्न नसक्ने बालेन शाह कस्तो?
कति वर्षको लागि भनेर फोहोर खनाएको? कति वर्ष भयो यहाँ फोहोर खनाएको?
3 वर्षलाई जम्मा ल्याएको फोहोर अहिले 20औं वर्ष भइसक्यो यार, किन खनाएको? उनीहरूले जम्मा 6-7 वर्ष भयो त्यहाँ बसेको हामी। कि त दिनु पऱ्यो नि, निश्चित ठाउँ तोकेर हामीले दीर्घकालीन ठाउँ दिनु पऱ्यो नि त।
तरकारी
तरकारी नै नराख्नु भन्छ त।
उसको फोहोर चाहिँ व्यवस्था गर्न सकिन्छ भने हामी किसानलाई त्यहाँ एउटा ठाउँ राख्न सक्दैन
यार। ल कगनी 1 2 3 भनौँ न दुनी बेसी एक त्यति जम्मा त्यतिलाई व्यवस्थापन गर्न सक्दैन। संसारलाई भनौँ न एउटा 77 जिल्लामा तपाईँको व्यवस्थित छ। हाम्रो खोइ फोहोर चाहिँ फोहोर चाहिँ तपाईँको यो जुन भनौँ न यो काठमाडौँ भक्तपुर ललितपुर ल्याउने, यहाँ ल्याएर खनाउने उनीहरूले सक्दैन, मेयर छ त।
हो, हाम्रो खोइ हामीलाई खोइ, 7 बजीसम्म जहाँ पनि बेच्न दिइरहेछ हो कि भनौँ न, तपाईँहरूले पनि देखिरहेको कुरो हो त्यो।
हामीले त यहाँ नजिक जहाँ वर्षसम्म चाहिँ यहाँको मान्छेले चाहिँ फोहोर सुँगेर बस्न सक्ने,
हामीलाई ठाउँ दियो
सक्ने
2 घन्टा चाहिँ त्यहाँको बाटो खाली गरेर तरकारी
खाली गर्न नसक्ने, त्यो कसको नियम?
त्यो
20औं वर्ष भइसक्यो भनौँ न, 20औं 30औं वर्ष भइसक्यो फोहोर सुँगेर बस्न सक्ने। उनीहरू जम्मा 2 घन्टा 3 घन्टाको लागि ठाउँ जान सक्दैन,
ठाउँ दिन सक्दैन हामीलाई।
खास जाम भएको 23 नम्बर रुटको गाडीले गर्दा, अरू केही पनि होइन। र 23 नम्बरको गाडी हटाउनु त त्यो जाम भयो भने हाम्रो जिम्मा।
तपाईँहरूको पनि टिम खटाएर त्यहाँको तपाईँहरूको समिति बनाएर व्यवस्थापनमा सहयोग गर्नुभयो भने
हामी अस्ति गएर प्रकाश पण्डितसँग वडा 16 नम्बर वडाको वडाहरूसँग गएर सल्लाह गरेर आएको, एक लाइन बसेर हामी व्यवस्थित गर्छौँ भने हामी आफै उठेको गरिदिन्छु भन्न लिखित
गरिदिन्छु नि भने हो,
भनेपछि वडासँग सहकार्य गर्नुभयो, तर
उहाँहरूले हामीलाई हामी आफैलाई युज गरेर त्यो ठाउँ उठाउनु लाग्यो। त्यसरी हुँदैन नि। हाम्रो चाहिँ कुरो सुन्यो, सुनेर हामी आफैलाई नै हामी आफै नराम्रो भयो त्यहाँ गएर सबैलाई म आफै म अथवा सायद सबै साथीहरूलाई सबै मिलेर उठाएको, हामी आफैले उठाएको।
तरकारीमा पनि राजनीतिक भयो,
उनीहरूको राजनीतिक भयो, राजनीतिक भइसक्यो, राजनीतिक भइसक्यो सबै।
वडा नम्बर 16 र मेयरको त कतै राजनीतिक चलखेल होइन,
त्यो हामीलाई थाहा भएन। हामी थाहा नभएको कुरो हामी बोल्दैन, थाहा नभएको कुरो हामी चाहिँ गएको बोलाए, प्रकाश पण्डितले बोलाए, तपाईँको यो वडा अध्यक्षले बोलाए, हामी गयो, गएर एक लाइन बस्नु हुन्छ, एक लाइन कार बनाएर आउनु, एक लाइन बस्नु भनेर भनिसकेपछि हामी त्यसो त्यो तरिकाले गएको हामी, नत्र हामी जाँदैन। 200 रुपियाँ लियो, 200 रुपियाँ एउटा कारको 200 रुपियाँ लियो,
कार कति
एउटा कारको 200 रुपियाँ लियो, त्यति
हो। यो बनाएको के काम यो?
यो हाम्रो
हामीलाई कार बनाउनु भनेर कार बनाइसकेपछि हामीलाई व्यवस्था दिन्छु भन्यो।
अब यो कार के गर्ने?
ठिक छ, हामीले कार पनि बनाइसक्यो। तपाईँको अब भित्र त हट्दैन, हामीलाई
राखिदिन्छु, राख्नु लगाउँछु भन्यो। यो कारको काम के हो अब?
गाउँपालिका कार्यालय किसान परिचय पत्र
हो।
अनि
यो कार के गर्ने अब?
ठेगाना भयो, गाउँ टोल भयो, अनि बेच्ने ठाउँ भनेर त भन्यो, लेख्दैन त फेरि के हो? यो कारले त खुलस्तै जान छैन, माछा पोखरीमा बेच्न पाउँछ भनेर लेखेकै
हेलो। हो, त्यही समस्या भएको
बनाएको वडाबाटै हो त्यो ठाउँ।
चिठी पठाएर यो कार्ड बनाएको हो, नत्र बेकारमा किन बनाउँछ यो कार्ड?
परिचय कार्ड चाहिँ बनाइदियो,
किसान परिचय पत्र चाहिँ बनायो, तर 16 नम्बरले वडा कार्यालयमा चिठी
यो खास 16 नम्बरले लिनु पर्ने, 16 नम्बरले लिएन हामीलाई, यो लिएर गयो है, बेच्न जान्छु भनेर गयो, हामीलाई 16 नम्बरले वास्तै गरेन,
लिएन,
चासो दिएन,
चासै दिएन, वास्तै गरेन।
ए 200 रुपियाँ पैसा तिरेको के काम? यो कार्ड बनाएको के काम? पैसा यो
कामै भएन नि, यो कार्ड बनाएको के काम हो? पैसा
नर्मली तपाईँको 600-700 रुपियाँ खर्च जान्छ।
गयो गयो गयो,
2 दिनको काम कति दिन? 2 दिन
हिँड्नुपर्छ यो कार्ड लिनलाई।
बनाउनु जानु पर्यो, लिन जानु पर्यो।
तरकारी त्यस्तो चाहिँ छैन
छैन छैन। हामी आफै किसानी हो हामी आफै किसानी जाने हो।
भने माछा पोखरीमा गएर 2 घन्टा
ठेकेदार छैन यहाँ नजिक ठाउँ भनेर आफ्नो किसानहरूको गएर बेचिने के,
आफै
आफ्नो उत्पादन आफै बेच्नुपर्छ के, त्यस्तो।
तपाईँको 20 हुन्छ, त्यही हो।
हामीलाई बेच्ने ठाउँ भयो, हामीलाई पहिलो पुर्खौलीको ठाउँ चाहिन्छ हामीलाई।
हामीले त्यहाँ फिल्ड रिपोर्टिङ गर्दै गर्दा, फिल्ड रिपोर्टिङ गर्दै गर्दा त्यहाँको महानगर प्रमुख अर्थात् डिएसपी साहबले के भन्नुभयो भन्दाखेरि हामीले ठाउँ टोकेर दिएको थियौँ, त्यो ठाउँमा चाहिँ किसानहरूले नबेचिदिएको कारणले गर्दा यो समस्या आएको हो भन्नुभयो होइन।
हजुर,
तपाईँहरूले नबुझेको हो कि उहाँहरूले बुझाउन नजानेको हो?
यहाँ सुन्नुहोस्, टोकिए कहाँ टोकियो, कुन ठाउँ टोकियो?
माछा पोखरीको अगाडि त्यो जुन ट्याक्सीहरूको कर काट्छन् नि, बुद्ध मल अगाडि
त्यो ठाउँ हामीलाई
हो, त्यहाँ बस्नै दिएन।
हुन्छ, ल दीर्घकालीनलाई राख्नु न, दीर्घकालीनलाई राख्नु न, त्यो ठाउँलाई दीर्घकालीन राख्नु।
तपाईँ पूर्व वडा अध्यक्ष, हजुर शुभ नाम?
मेरो नाम चन्द्रबहादुर श्रेष्ठ बलामी।
चन्द्रबहादुर श्रेष्ठ बलामी,
2074 सालको निर्वाचित वडा अध्यक्ष।
74 सालको?
हजुर।
ए,
योभन्दा अगाडिको वडा अध्यक्ष हो।
ल, आजको यो आन्दोलनको बारे बताइदिनु न तपाईँ।
अब प्रसङ्ग यो सिस्टोल अति प्रभावित क्षेत्रको स्थानीय 1, 2, 3 का कृषक दाजुभाइहरूको यो संयुक्त यो पटक पटक हामीले चाहिँ यो विषयलाई लिएर आन्दोलन पनि भएको र पटक पटक वार्तामा पनि हामी गएर अब यहाँ जब जब आन्दोलन सुरु हुन्छ त्यस पछाडि विवाद नआइकन ल ठिक छ, तरकारी बजार कालीमाटी जुन सानो माछा पोखरीमा छ, त्यो माछा पोखरी तरकारी बजारमा यहाँका किसानहरूलाई एक तपाईँको चाहिँ प्रत्यक्ष त्यहाँको जुन अब सडकलाई अवरोध नगरिकन एकतर्फीबाट चाहिँ तपाईँको बसेर चाहिँ लबेच्न दिने भन्ने खालको चाहिँ यो आन्दोलन भइसकेपछि राज्य पक्ष र सम्बन्धित सरकारवालाले ती कुराहरूलाई समन्वय गरेर अगाडि बढिरहेको थियो। र अहिले पनि तत्काल के भएको छ त भन्दाखेरि यहाँ सम्बन्धित वडा भन्नाले महानगरपालिकाको 16 नम्बर वडाका वडा अध्यक्षज्यूले पत्रचार पनि भएको छ तिनटै वडालाई अति प्रभावित क्षेत्र भन्नाले सिस्टोल डम्पिङ साइटको ककनी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 लाई का अध्यक्षज्यूहरूलाई सम्बोधन गरेर परिपत्र पनि भएको छ र त्यो पत्र अनुसार हामी एक दिन छलफलको लागि 22 धाराको कार्यालयमा बसेर हामीले छलफल गऱ्यौँ। छलफल के भयो भन्दाखेरि तपाईँको हामी चाहिँ एकतर्फी यहाँका अति प्रभावित क्षेत्रका वडा अध्यक्षहरूको उपस्थितिमा हामीले चाहिँ साझा एउटा धारणा बनाएका थियौँ। हामी पहिचान खोल्ने, एउटा किसानको पहिचान खोल्ने गरी चाहिँ एउटा आइडी कार्ड बनाइदिन्छौँ तपाईँहरूलाई। त्यस पछाडि त्यो सम्बन्धित ठाउँमा गएर सडकलाई पनि अवरोध नगर्ने र किसानको पनि उत्पादन गरेका कुनै पनि अब कृषिजन्य अब उत्पादित चिजवस्तुहरूलाई व्यवस्थित तरिकाले हामी बेच्न दिने भनेर चाहिँ हामीले त्यस्ता खालका चाहिँ एउटा साझा दुई पक्षको जस्तै काठमाडौँ महानगरपालिका र सडकलाई पनि अवरोध नगर्ने गरी यहाँको किसानको पनि उत्पादन भएका चिजवस्तुहरूलाई व्यवस्थित तरिकाले तपाईँको चाहिँ बेच्न पाउनुपर्छ, पाउन दिने भन्ने खालको चाहिँ हामीले एउटा साझा धारणा बनाएका थियौँ। र 81 अहिले चाहिँ तपाईँको यो जुन माछा पोखरीमा छिर्दै नदिकन अब यहाँबाट गएका 11-12 बजे रातको 11-12 बजे किसानहरू सबै आफूले उत्पादन गरेका चिजवस्तुहरूलाई गाडीमा लोड गरेर लिएर जाँदाखेरि त्यहाँ प्रवेश गर्न नदिए पछाडि त्यहाँ यहाँका स्थानीय सबै आक्रोशित भएर चाहिँ तपाईँको अहिले यो फोहोर रोकेको छ। यो विषयलाई पनि फोहोर रोक्नु सदादिनको लागि चाहिँ हामीले चाहिँ फोहोर रोक्न खोजेको होइन। सम्बन्धित निकायले कमसेकम यहाँका अति प्रभावित क्षेत्रका जनताले उत्पादन गरेको कुनै पनि तरकारी जन्य चिजवस्तुहरू चाहिँ त्यहाँ चाहिँ बिक्री वितरण गर्न पाउनुपर्छ सरल तरिकाले। टाइम टेबल हामीलाई तोकिदिनुहोस्, हामी बस्ने ठाउँ चाहिँ तपाईँको व्यवस्थित तरिकाले हामीलाई चाहिँ बस्न दिनुहोस् भन्ने कुरा चाहिँ यहाँको स्थानीयको साझा सबैको माग चाहिँ त्यही हो। ती कुरालाई
हजुर हजुर, कार्डले त काम गरिराखेको छैन भन्दैछ नि त स्थानीयहरू। फेरि कार्डले त काम गरेको छैन, त्यो कार्ड बनाएको त अब पकाएर खाने हो कि यति घरमा पूजा गरेर राख्ने हो भन्ने जस्तो कुरा गरिराख्नु भएको छ।
हजुर यो
कार्ड चाहिँ बन्यो तर बेच्ने ठाउँ समय कार्डको काम नै भएको छैन रे त।
त्यो हेर्न आएकै छैन, त्यो कार्डै हेर्न आएको छैन, कार्ड
हो यो जस्तै अब मैले
चेक त गरेर आएको छैन। अनि
तपाईँ पनि त्यो सम्झौतामा हुनुहुन्थ्यो
अघि नै मैले भने तपाईँको परिपत्रै छ अति प्रभावित क्षेत्रको,
होइन? परिचय पत्र भयो, कार्डले तपाईँको बेच्न पाउने बेच्न त्यो राख्ने ठाउँ जनाएन रे के।
त्यही त कुरा त मैले गरेँ त,
हामीलाई त 16 नम्बरले झुकायो भनिराखेको छ नि स्थानीय।
त्यही त वडाध्यक्षको परिपत्र छ, त्यो चाहिँ कार्ड बनाएर चाहिँ किसानको पहिचान खोल्ने गरी चाहिँ पठाइदिनुहोस् भन्ने कुरा भएको छ।
हजुर, पहिचान चाहिँ खुल्यो तर
अब त्यसकारण त्यो कुरा त सम्बन्धित सरकारवालाले यो किसान हो कि यो चाहिँ बिचौलिया हो कि यो व्यापारी हो छुट्याइदिन पर्यो त। त्यसको लागि त सम्बन्धित निकायले कमसेकम पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको चाहिँ चाँडोभन्दा चाँडो अब यसको चाहिँ निकास अब यो जनताका जुन कुराको एउटा किसानहरूको माग छ यसलाई सम्बोधन गरिदियो भने यो फोहोर पनि खुल्छ र उनीहरू बस्ने ठाउँ पनि व्यवस्थापन हुन्छ जस्तो मलाई लाग्छ। त्यही नै कुरा हो।
16 नम्बर वडाले कार्यान्वयन गर्नु पर्यो।
अब यो कतिसम्म?
अब 16 नम्बर वडाले चाहिँ नगरपालिकाले कार्यान्वयन गर्नु पर्यो।
हजुर हजुर, 16 नम्बरले।
16 नम्बर मात्र होइन, काठमाडौँ महानगरपालिकाले हजुर
कार्ड चाहिँ 16 नम्बर वडाले चाहिँ तोक लाउन मानेन।
अब त्यो चाहिँ अब त्यो विषयमा टोक लाउने अब तपाईँहरू चाहिँ किसानको पहिचान खुलाएर पठाउनु भनेर सम्बन्धित वडालाई परिपत्र भइसके पछाडि त्यो सिस्टममा जानुपर्छ, त्यो कार्यान्वयन गराउनुपर्छ र कसको जिम्मेवार हो, जस्तै महानगरपालिकाको मेयर साहबले चाहिँ टोक लगाइदिने कि त्यहाँको सम्बन्धित वडाको वडाध्यक्षले टोक लगाइदिने कि महानगरपालिकाको यो प्रहरी प्रमुखले टोक लगाइदिने कि, त्यो कुराहरू त त्यसको त निचोड त आउनुपर्छ त, यो
हजुर त्यो मानेकै छैन, भोलि आऊ पर्सि आऊ भन्छ, भन्दा भन्दै आधा हटाएर
अनि अब हामी तरकारी पनि बेच्दैनौँ, फोहोर फाल्न पनि यहाँ ल्याउन दिँदैनौँ।
सिस्टममा जानुपर्छ।
बालेन शाह फेरि एकचोटि यहाँ आउनै पर्छ, जसरी मेयर जित्दाखेरि त्यसरी फेरि हाम्रो कुराहरू सुन्न, हाम्रो माग पुरा गर्नको लागि भनेर स्थानीयहरू आक्रोशित छन्। तपाईँ के भन्न चाहनुहुन्छ त यसमा?
अब यो मलाई जहाँसम्म लाग्छ किसानको मागलाई सम्बोधन गर्यो भने फोहोरमा अवरोध आउँदैन जस्तो मलाई लाग्छ। जब किसानको माग सम्बोधन हुँदैन तबसम्म चाहिँ फोहोरमा अवरोध आइ नै रहन्छ। बालेन आए पनि फोहोरमा अवरोध आउँछ, त्यहाँका नगर प्रमुख प्रहरी प्रशासन प्रमुख आए पनि फोहोरमा अवरोध आउँछ। जबसम्म समस्या समाधान हुँदैन तबसम्म यो निरन्तर आन्दोलन जारी नै रहन्छ।
यो आन्दोलनको नेतृत्व हजुरले गर्नुभएको छ कि कस्तो हो?
अब समग्र रूपमा चाहिँ सबै पार्टीका प्रतिनिधिहरू पनि आउनुहुन्छ, सबै वडाका वडाध्यक्षज्यूहरू पनि आउनुहुन्छ। अब यो अहिले सुरुवात हो।
सुरुवात हो।
सुरुवातमा अब किसानहरू आक्रोशित रूपमा आएर चाहिँ यहाँ बसिरहनु भएको छ। किसान भनेको हामी सबै समग्र सबै पार्टीको उति नै दायित्व हुन्छ, हामी सबैको समर्थन रहन्छ यसमा।
त्यही त। अब यो सुन्ने तपाईँहरूको यो आन्दोलनको कुराहरू सुन्ने, माग पुरा गर्ने त महानगरपालिकाले नै होला।
दिएन भने त सरकारले कि त हेर्नु पर्यो जनतालाई, होइन ल तिमीहरू किसान गर्नु पर्दैन, खेती गर्नु पर्दैन, हामी हेर्छौँ भनेर चाहिँ गर्नु पर्यो। होइन भने त दैनिक उब्जाएको तरकारी त हामीले बेच्ने कहाँ भन्दाखेरि माछा पोखरी हो। त्योभन्दा किन भन्दाखेरि आज मात्र होइन नि त, त्यो त हाम्रो बाबुबाजेदेखि हामी नजिक भएको कारणले हामी त्यहीँ सधैँ लगेर बेचिरहेछौँ होइन। तर आज आएर चाहिँ तपाईँको अब त्यहाँ हुल भयो, त्यो हुल हामीले गरे होइन नि त, होइन नि त। हामी त तपाईँको 2 घन्टा बस्छौँ त्यहाँ, तर त्यहाँ त कहाँ छ, कहाँ कहाँको मान्छे आएर त्यहाँ दसौँ घन्टासम्म चाहिँ तरकारी बेच्ने उनीहरू होइन। हामी त अब के छ र, हाम्रो दैनिकको त त्यही सागपात अलिअलि छ, थोरै थोरै छ। अब होला कोही साथीभाइले अब व्यावसायिक रूपमा गर्नुभयो त गर्छ त, राज्यले जागिर दिन सकेन, रोजगार दिन नसकेपछि अनि कहाँ जान्छ त? के अब यिनीहरूलाई पनि फेरि विदेशै जाऊ भने त त्यो हाम्रो मान्यता छैन। उहाँ हाम्रो त्योप्रति हाम्रो कुनै पनि चिन्ता छैन। मात्र हामीलाई के चाहिन्छ, तपाईँ एउटा ठाउँ, सुरक्षित ठाउँ हामीले दिएर चाहिँ तरकारी बेच्न लाउनुपर्छ होइन। त्यसरी नै दमन गर्ने, तरकारी बेच्न नदिने, यहाँबाट लखेट्नै पर्छ भन्ने हो भने ठिक छ, हामी यहाँ मर्न तयार छौँ। तपाईँको कसैको दमन सहेर बस्नुभन्दा त बरु होइन मर्नु बेस हो नि त। त्यही भएर हामी
तरकारी नबेच्ने, फोहोर फ्याल्न नि नदिने।
नदिने होइन, तरकारी बेच्ने किन नबेच्ने? तरकारी अब राज्य त्यत्रो छैन त, राज्य हाम्रै मात्र यहाँ मात्र फोहोर खनाउनु पर्छ भने के सरकारले के छ त, जहाँ पनि लान सक्नुहुन्छ त। तर त्यसो हुँदैमा अनि के हामीले मात्र तरकारी बेच्ने हो त, अरू ठाउँमा फोहोर लाँदैन र के उनीहरूले त्यो तरकारी बेचेको छैन त?
यो तरकारी बेच्न नदिन्जेलसम्म फोहोर रोक्नु पर्यो,
त्यसो भए होइन, अब 77वटा जिल्ला छ, त्यो 77वटा जिल्लाले त्यो तरकारी बेचेको छैन, हामीले मात्र बेचेको हो र?
बेचिरहेछ नि
त्यो होइन नि त। फोहोरको मतलबै भएन, मात्र हामीले के छ कुरो, तरकारी बेच्न पाउनु पर्यो होइन। यदि तरकारी बेच्न पाउनु भएन भने ठिक छ, सरकारले आएर हेरोस् होइन, यहाँका जनताहरू कस्ता पीडित हुनुहुँदै रहेछ भने सरकारले आकलन गरोस्, त्यसलाई चाहिँ मूल्याङ्कन गरोस् र त्यही अनुसारको हामीलाई क्षतिपूर्ति दियोस् न त।
यहाँ तपाईँहरूको माग छ, हामीलाई पुर्खौँदेखि बेच्दै आएको ठाउँ चाहिन्छ भन्दै लेख्नु भएको छ है।
हामी बाइपासमा बेचिरहेको छ नि, हामी
हो त
अनि अब राज्यले दिँदै दिँदैन त के गर्ने त भने
बेचिरहेको छ नि हामीले।
होइन, त्यो व्यवस्थित गर्ने त्यो राज्यको कुरो हो। त्यो हामीले त राज्यको सँग हामीले माग्ने हो, किनभने त्यो अधिकार हामीसँग छ। किनभने हामी एउटा जनता भएको कारणले, एउटा किसान भएको कारणले त्यो हामी माग्छौँ। तर त्यो माग कसरी समाधान गर्ने कुरो त त्यो उहाँहरूको विचार हो नि त। सबै कुरो हामीले गर्ने होइन नि, व्यवस्थापन कसरी गर्ने त्यो हाम्रो उहाँको कुरो हो।
व्यवस्था गरिदिनु पर्यो।
किनभने हामी पनि अस्ति तपाईँको वार्तामा जाँदाखेरि उहाँले भन्यो तपाईँलाई हामी कार बनाएर एउटा सुरक्षित साथ तपाईँलाई राख्छौँ, तर यहाँ अरू अरू ठाउँको मान्छे छिरो, तर तपाईँहरूको कारणले उहाँलाई हामीले हटाउन सकिनँ। तपाईँले चाहिँ 10 दिन 11 दिनसम्म तपाईँ त धैर्य गरेर चाहिँ घरमा बसिदिनुहोस् र तपाईँहरू उहाँलाई नहटाएसम्म तपाईँ बसेर चाहिँ हामी जब हामी मिलाउँछौँ ठाउँ, त्यसपछि तपाईँ कार सिस्टम बनाएर हामी तपाईँलाई बेच्न दिन्छौँ भन्ने कुरो हामीले सर्च गरेका थियौँ त। तर अहिले त कार के भयो, यहाँ त मन लाग्दै भयो। ठिक छ, कार त सबै किसान दाजुभाइले बनायो होला, तर मैले बनाएको छैन। तर मैले भन्दाखेरि त्यो कारै मात्र बनाएर बेच्ने भयो तपाईँको कुनै दिन विदेशमा गएर आएर त्यसले खेती गरेर त्यसले कार बनाउन पाएन, त्यसले बेच्न नपाउने हो त अब तरकारी होइन नि। ठिक छ, प्रक्रिया हुँदै जान्छ, तरकारी बेच्न त पाउनु पर्यो। तर मैले भने नि, जबसम्म हाम्रो यो व्यवस्थित तरिकाले तरकारी बेच्न पाएन होइन, तपाईँको अब जस्तो तरकारीको रेट पाएन, रेट पाएन भन्दाखेरि हाम्रो बिचौलिया जुनको भन्नुभयो त, बिचौलिया यहाँ कसरी उठाउँछ भने सिजन अनुसारको तरकारी उठाउँछन्, व्यापारी छन्, नभएका हुनेन। तर यहाँ त दैनिक उब्जनी त तपाईँ एक मुठा सागको बिचौलियाले लिन्छ त, लिँदैन नि त होइन। दुई मुठा तपाईँको एक बोरा आलु पनि हाम्रो कहिलेकाहीँ हुन्छ, त्यो त आफै लगेर बेच्नुपर्छ, त्यसलाई पनि त त्यो त बिचौलिया दिने कुरो भएन नि त।
त्यो व्यवस्थित गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो।
अब त्यही अनुसारले अब यहाँ किसानलाई नदिने, यहाँ व्यापार गरेर खायो, हामीलाई के थाहा हुन्छ व्यापारी, त्यो त उहाँले छानबिन गर्ने कुरो हो नि त।
त्यो पनि
हामी कसैले व्यापारी गर्यो गरेर खायो, को किसानी गर्यो, त्यो हामीले छान्ने होइन नि त। त्यो त तपाईँको अस्ति भन्नुभएको थियो, त्यो महानगरले गर्ने हो कि 16 नम्बर वडाले गर्ने हो, त्यो उहाँको जिम्मा हो, हामीलाई थाहा हुँदैन। मात्र हामीले एउटा कुरो, एउटै मात्र कुरो, तरकारी बेच्न पाउनुपर्छ,
तरकारी बेच्न पाउनु पर्यो, माछा पोखरीमै पाउनु पर्यो,
बेच्नु पर्यो। अब होइन त, तपाईँको तरकारी बजारमा त तरकारी बेच्ने, अनि रानीवनमा गएर तरकारी कसले किन्छ
माछा पोखरीमा होइन, जहाँ पनि ठाउँ मिलाउनु पर्यो, ठाउँ
जहाँ पनि ठाउँ
होइन?
चाहियो, व्यवस्थित ठाउँ चाहियो।
तरकारी बजार छ र माछा पोखरी, अनि हामी चाहिँ रानीवनमा गएर तरकारी बेचेर कोही किन्न आउला त त्यहाँ? सुन पसलमा पो सुन किन्न जाने, अब रानीवनमा बिस्कुट पसलमा गएर सुन किन्छ त कसैले?
तरकारी कहाँ कहाँ हामी
होइन भने हटाउनै मन छ भने सरकारलाई एउटा म के भन्न चाहन्छु, भित्री जुन छ नि त्यो बजार हटाएर सारोस् न त, जहाँ भन्छ त्यहीँ जाउँ न त। त्यसो भए अनि उहाँ चाहिँ बजार, उहाँको चाहिँ बजार हटाउन नमिल्ने कारण त उहाँको बजारले पनि त अब असर पारेको छ नि त। त्यहाँ गाडी त छिरिरहन्छ त्यहाँ पनि होइन, त्यहाँ पनि त अब लिन जाने आउने त भइरहन्छ त।
ठिक छ।
दोष त हामीले मात्र दिने,
यो तरकारी बेच्न पाउनु पर्ने राम्रो कुरो हो, त्यो ठाउँ मिल्दै जाला, तर फोहोर चाहिँ नरोके भए हुन्थ्यो कि भन्ने कुरो
मिलाएकै हो नि त, हामीले मिलाएको
किन नरोक्ने?
पनि त आउला नि त।
सुन्नु, हामीलाई सरकारले गएर सुनेन त के गर्ने त? हाम्रो अब छ त त्यही, हामीले सुनेन त।
त्यो त भनेर मिल्दैन,
त्यत्रो तपाईँको आन्दोलन गऱ्यौँ, त्यत्रो तपाईँको हामीले गुहार हार गुहार गऱ्यौँ, तरकारीको हाम्रो यस्तो समस्या छ भन्दाखेरि कसैले सुनेन त अब के गर्ने त हामीले?
त्यो भनेर मिल्दैन।
अब यो रोकेको महानगरले नै हो, बालेन शाहको नै जान्छ।
होइन, हामी कुनै बालेन शाह र कुनै वडालाई भन्न चाहन्छौँ, जुन त्यहाँ तरकारी व्यवसाय छ नि त्यसले हेर्नुपर्छ।
कुनैको होइन, जनताको लागि हो।
होइन, यसको दोषी चाहिँ को होला त? त्यहाँबाट हटाउने।
दोषी अब त्यो त उहाँ सरकारहरू उहाँहरू हुनुहुन्छ, अब कसले के गर्यो त्यो त हाम्रो माथिको कुरा हामी जानेनौँ। हामीलाई त त्यहाँबाट अब लखेट्यो भनेपछि नगर प्रहरी त सरकारकै हो त, नगर प्रहरी कसको? त्यो कुनै व्यक्तिको हो नि होइन नि, त्यो त नेपाल सरकार प्राप्त भएर चाहिँ उनीहरू वर्दी भएर आएको हो नि त।
तरकारी जाँदा त्यहाँ राख्दै दिँदैन, यत्रो यत्रो लठी बोकेर आएको छ सबैजना।
भनेपछि अब त्यो त महानगरले गर्ने कुरो, सरकारले गर्ने कुरो, त्यो हामीमा जाँदैनौँ, त्यो होइन हामी माथिसम्म जाँदैनौँ।
अनि त्यो खोलामा लगेर राख्ने हामी किसानले।
हामीलाई एउटै कुरो के छ, हामी अहिले 16 नम्बर वडामा तरकारी बेच्छौँ होइन। हामी अस्ति तपाईँको 16 नम्बरमा वडा गएर चाहिँ हामीले तपाईँको वार्ता गरेका थियौँ, त्यतिखेर हाम्रो सहमति भएर कागज भइसकेको छ होइन। अब सहमति भएर पनि फेरि किन लखेट्यो त? अब व्यवस्था पनि भएन रे, त्यो हामीलाई भन्ने कुरो होइन नि त। उहाँको तपाईँको अब महिनौ तपाईँको जागिर दिएर त्यहाँ नगर प्रहरी राख्नु भएको छ, उहाँहरूको चाहिँ काम के छ त?
अलिकति फोहोर भयो नि लिएर जाने हाम्रो गाउँमा चाहिँ सधैँ
ल ठिक छ, तपाईँहरूको तरकारी हामीलाई चाहिँ चाहिन्छ, हामी त खानुपर्छ हेर्नुहोस् होइन, हामीसँग त्यहाँ पैसा मात्र हुन्छ, खान त परिहाल्छ। सम्बन्धित निकायले पनि छिटोभन्दा छिटो तपाईँहरूको कुरा सुन्नेछ भन्ने हामी आशा गर्छौँ है। अहिलेको लागि तपाईँले आफ्नो विचार राख्नुभयो, धन्यवाद।
सुनाइदिनु पर्यो छिट्टै।
धन्यवाद।
हस्,
ल बोल्नु बोल्नु बोल्नु।
तरकारी बेच्ने
हामी बोलिसक्यो सबै, अब त्यही हो भइसक्यो।
सबैजनाले बोलिसक्नुभयो।
हाम्रो नारा त्यही हो, हाम्रो कुरै त्यही हो।
थोरै थोरै सोधिदिनु न भइहाल्यो नि।
अनि के गर्नु त,
यो मुला फ्याल्दा तपाईँलाई दुःख लाग्यो होला है?
दुःख कति किन नलाग्नु त? हामीले कति दुःख गर्नुपर्छ यति मुला फलाउनलाई, कति मिहिनेत गर्नुपर्छ, औषधि मल के के गरेर दुःख गर्नुपर्छ त हामीले। यो मुला लिएर जान आज हामीलाई त्यो बाइपासमा मुलै जान दिँदैन कि, त्यो नपरेको गाडीले सबै उठाएर उहाँको हामी त्यो शेष माथि तल के पुल भन्छ नि त, त्यो पुल मुनि लगेर राख्छ क्या हामी सबैलाई यहाँ बेच्नुले। अहिले के भन्छ, त्यहाँ बस्ने कपडा बेच्नेहरूले यहाँ बेच्न पाउँदैन, हामी त 1,12,000 तिरेर बसेको हो, यहाँ बरालेर आफै लानुपर्छ, यहाँ बेच्न पाउँदैन भने अहिले भन्छ फेरि हामीलाई
आफूले लगाएको तरकारी खाऊ भन्दा पनि बेच्ने ठाउँ दिँदैन, राख्दैन
बेच्ने ठाउँ दिँदैन, फेरि त्यो फोहोर झारेको त्यो पनि उठाएर लानु भन्छ हामीलाई अहिले त्यहाँ बेचेको सामानको। अनि हामीलाई के गरेर खाने त हामीले किसानले? कि त रोजगार दिनु पर्यो सबैलाई, अनि कि त हामीले त गरेको दुःख त दिनुपर्छ नि त।
पर्यो। अनि एउटा घरलाई एकजना रोजगार दिने भन्ने कुराहरू पहिला सम्झौता भएको रहेछ त, त्यो मिले छैन।
कुरा त थियो नि, तर दिइरहेको छ, मिले छैन त, खै त मिलेको। हामी नि फर्म गर्न गएको हो, फर्म गर्न गएको हो, तर हामीलाई हाम्रो नाम निस्केन कि त्यसमा, नाम निस्केन हाम्रो।
एउटै घरको
अनि हामी त अब थोरै एक मुठा दुई मुठा साग भयो भने लिएर जान्छौँ, त्यहीँ बेच्नु पर्यो।
अनि हस्पिटल पनि यहाँ राखिदिने रे भनेर सुनेको थियौँ हामीले पहिला सानैमा, अहिले छैन हस्पिटल यो ठाउँमा,
त्यही एयरपोर्ट छ, एयरपोर्ट छ, स्वास्थ्य चौकी छ,
छुट्टै छैन, बिल्डिङ छैन।
छैन त्यस्तो।
त्यसमा समस्यै समस्या, समाधान भएन।
समस्या समस्या, दुःखै दुःख गाउँको सबैलाई पीडित हुन्छ हामी सबै।
तपाईँहरूलाई सोझो भनेर हो यो हेप्या जस्तै लाग्छ है।
सोझो भन्दा यो जस्तै लाग्छ मलाई त सर। अनि हामीलाई कार त दियो है, हामीलाई कार अनुसार
हेप्या हो कि तपाईँहरूको ठाउँको दुई चारजना मान्छे अलिकति छट्टु भएर त्यो सम्झौता गरिदिन्छन्, समाधान गरिदिन्छन्, तर समस्या समाधान त हुन्न।
कार त बनाउनु भयो हामीलाई। अनि के भन्छ भने कार हेरेर बस्नु सबैजना भन्छ हामीलाई। अनि हामी कार बोकेर हिँडे, अनि हामी कार बोकेर बस्छ नि त्यहाँ बस्नु दिँदैन कि अरूले हामीलाई, हाम्रो ठाउँ हाम्रो ठाउँ।
अब के गर्नुहुन्छ त? अब दिँदै दिएन भने के गर्नुहुन्छ?
तिमीहरूलाई यहाँ यो कारको सिस्टम हामीलाई थाहा छैन, तिमीहरू कार चाहिए बोक चाहिए नबोक, हामीलाई त केही मतलब छैन कारको भन्दै।
कार्डमा त तपाईँहरूको नाम परिचय किसान कार्ड भनेर त दियो, तर यहाँ बेच्ने उहाँ बेच्ने भनेर लेखेको त छैन, हामीले अघि हेऱ्यौँ।
हो, त्यो कारको अर्थै रहेन कि अहिले त्यो बजारमा, त्यस्तो भयो कि हामीलाई।
अब के गर्नुहुन्छ त?
कारको अर्थ हुनु पर्यो,
यसरी तरकारी फ्याल
यस्तो हेर्नु, यति फलाउन कति गाह्रो छ सर। हामीलाई त तरकारी बेच्नलाई ठाउँ चाहियो, हामी बेच्नै पाउनुपर्छ, हामीलाई त बेच्नै पाउनुपर्छ, हामी त
बेच्नै आउनुपर्छ, नभए यो फोहोर रोक्ने नै रोकिरहने।
रोकिरहनुपर्छ, हामीले खानुपर्छ त। हामी त थोरै थोरै किसानै हो, धेरै नै होइन। हामी दुई मुठा चार मुठा साग बोक्ने जाने, त्यही बेच्ने, बालबच्चा पाल्नु हामी छ नि त समस्या सबैको। त्यही भएर हामीले चाहिँ बेच्नु पाउनुपर्छ, ठाउँ चाहिँ चाहिन्छ के त्यही।
ठिक छ, अब दुःख नमान्नुहोस्, नरुनुहोस्, तपाईँहरूको समस्या समाधान हुन्छ होला भन्ने हामीले पनि आशा गरेका छौँ है।
त्यस्तो छ दाइ। हो साँच्ची हो के,
होइन कि बजार मूल्यमा कि यहीँबाट लाँदा पनि हुन्छ, बजार मूल्यमा यहाँबाट उठाउँदा पनि हुन्छ, त्यो
सबैको छ नि त समस्या, सबैको समस्या हुन्छ त। धेरै गाह्रो छ सर, हामी त बेच्नको लागि
अब के गर्ने अब हेर्नुहोस्,
बजार मूल्यमा यहाँबाट उठाउँदा पनि हुन्छ, त्यो भन्नु पऱ्यो।
ठाउँ चाहिन्छ।
यहाँबाट हुन्छ, 15 रुपियाँ छ भनेदेखि 10-12 रुपियाँमा
हामी काठमाडौँ नजिकै छौँ त, हामी आफै गएर बेच्छु त।
हुन्छ, हामीले यहाँबाट उठाउँदा नि हुन्छ,
हाम्रो धेरै हुँदैन, थोरै थोरै हुन्छ, थोरै सबै सामान व्यापारीले उठाउँछ त, उठाउँदैन नि त।
होइन यहीँबाट उठाइदिनु पऱ्यो, थोरैमा पनि हुन्छ,
त्यहीँबाट उठायो भने हामीले चाहिएको रेट चाहियो नि त होइन?
यहीँबाट
अहिलेसम्म तपाईँहरू किसान
त्यस्तो नि त।
15मा जाँदा पनि 13मा दिन्छौँ हामी।
काम गर्ने यो तरकारी बेच्नेहरूलाई कसैले सम्मान माया यस्तो केही गरेको छैन, प्रोत्साहन हौसला दिएको छैन है।
छैन छैन, केही छैन।
कसैले दिएको छैन, हामीलाई केही पनि भएन।
कार बनायो, कार लिएर गयो, त्यहीँ गयो बिहिबार।
यो तरकारी रोप्न ओर्न यो फलाउन
कार लियो त्यो
एउटा डोको बोकेर जान त्यहाँ बिसाउने ठाउँ हुँदैन हामीलाई, सबै
केही सहयोग आउँदैन,
दिएको छैन हामीलाई, कुनै बेला पनि दिएको
लखर्छ यता न उता,
यो
छैन हामीलाई,
त्यस्तो
तरकारीहरू फलाउन केही सहयोग आउँदैन।
आउँदैन, दिएको छैन हामीले यो ठाउँमा।
केही आउँदैन दाइ सर, त्यस्तै हो। अब हाम्रो चाहिँ समस्या बुझेर हामीले चाहिँ ठाउँ दिनु पर्यो, त्यही हो हाम्रो माग भनेको, त्यही हो।